होइन, म त छोरी मान्छे हो, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ।
जुन आमाले यातनापूर्ण प्रसव पीडा सहँदै जन्म दिइन्, त्यही आमा आज सुस्त मनस्थितिमा गुज्रिरहँदा हेरचाह नगर्ने सन्तान। उल्टै आमालाई दोष थोपर्दै उसको स्याहार गर्दा मेरो पढाइ र करियर बर्बाद हुन्छ भन्नु, योभन्दा लाजमर्दो र अमानवीय कुरा अरू के हुन सक्छ? बुढेसकालको एकल सहारा बन्नुपर्ने ठाउँमा जसले गर्भमा हुकाई बढाई माया दिएर संसार देखाइन्, त्यही आमालाई घृणा र उपेक्षाको भार बोकाउनु कहाँसम्मको पतन हो? आमा जीवनभर आफ्नो सपना मारेर सन्तानको भविष्य उज्यालो बनाउन लागि परिन्, तर आज त्यही सन्तानले आमालाई बोझ ठानेर टाढिनु यो क्रूरता हो। म भन्छु, यस्तो निष्ठुर छोरी जन्मनुभन्दा आमाको गर्भमै तुहिनु धेरै बेस थियो। आमाको आँसुमा आफ्नो उज्जवल भविष्य खोज्ने यस्ता सन्तानहरूले कहिल्यै साँचो सफलता पाउँदैनन्, किनकि जसले आमालाई माया गर्दैन उसले संसारको कुनै पनि प्रेमको योग्यता राख्दैन।
होइन, म त छोरी मान्छे हो, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ। मेरो पनि जिन्दगी हो, म पनि कुनै दिन केही हुन सक्छु, तर म बुझ्छु, तपाईँहरूले बुझ्यो हो, मेरो पनि पाल आउला आमा जस्तै हुने, तर मेरो दिमाग हुनुपर्छ के, पहिला पढ्नु छ, आफ्नो केरियर बनाउनु छ के। आमालाई स्याहारेर म यहाँ बसेँ भने त मेरो जिन्दगी त गयो त। ल पढौँ ल त्यही
तिमीलाई मैले तिम्रो मम्मीलाई सधैँ स्याहार भनेको त होइन नि त। एक हप्ता मात्रै यो कस्तो हुँदो रहेछ, एक हप्तासम्म हेरौँ भनेको क्या मैले। एक इला स्वस्तिका फेरि इल बस त कछिन कहाँ दाम दिनु सक्दैन क्या। एक हप्ता हेरौँ, अब औषधि दिउँ होइन, अनि औषधि दिएर अनि एक हप्ताभित्र कस्तो हुँदो रहेछ, भएन भने हस्पिटलै राखौँला होइन, त्यतिसम्म बस न भनेको क्या तिमीलाई। अनि अब यस्तो छ, तिमीहरूको दाइ भाउजू पनि काम गर्नै पर्छ, काम नगरी हुँदैन। यस्तो हेर्न मम्मीको हालत यस्तो छ भने त्यही भएर पनि नजाऊ।
कान्छा दाइ त
कान्छा दाइले तिमीहरूले बोलाएर ल्याउन त, हामीले त गरेको ओखलढुङ्गा पनि गएको त, पठाएको मानेन नि त। कान्छा दाइ मात्रै होइन, जेठा दाइ मात्रै होइन, तिमीले यति हेऱ्यो भने यतिसम्म बस्यो भने तिमीहरूको त्यो मम्मी यस्तो हालत छ होइन, बस्यो भने एक हप्तासम्म हेरौँ नि त, औषधि दिएर उ गरेर हेरौँ क्या।
यसलाई भाउजूले नहेर्ने होइन, हेर्थ्यो के भाउजूकै वर्णन गरेर हिँडेपछि त्यत्रो अर्काको छोरीले यस्तो सासूले झन् स्याहारे हो। कान्छी बुवाले पनि स्याहार्न सक्छ, अहिले कान्छी बुवाले वास्ता गरेको थियो यसलाई।
यहाँ कुराकानी गर्नु हुँदैन, यहाँ तुरुन्तै आउनु अरे भन्नु।
फेरि रिखित आउँछ अहिले, अहिले आउँछ रिखित।
अहिले फोनबाट कुरो गरेर आऊ, आएर कल्पना जाऊ न।
हामीले भनेको चाहिँ यस्तो क्या, तिमीले एक हप्तासम्म मम्मीलाई यहाँ हामीले हेर्नुलाई मलाई गाह्रो हुन्छ होइन, एक हप्तासम्म मम्मीको हालत यो छ है, त्यही भएर एक हप्तासम्म बस, तिम्रो पढाइ त्यो बेलामा भर नगरेन भने केही न केही उपाय गरौँ, म पनि जान्छु सर म्यामसँग म पनि कुरा गर्छु भनेको क्या। तिमी जसरी पनि पढ, तर एक हप्ता चाहिँ पुरा न भनेको क्या। एक हप्तासम्म हामीले यस्तो गाह्रो चाहिँ सक्दैन क्या।
एकछिन एकछिन यो भिडियो हेर्नुहोस् त।
म त छोरी मान्छे हो, म त पछि अर्काको घर स्याहार्न जानुपर्छ। यो मेरो आमा हो, म मान्छु, तर म आमालाई स्याहार्यो भने मेरो जिन्दगी जान्छ। नमस्ते, त्यसैले म आमा स्याहार्न सक्दिनँ।
सबै छोरी मान्छेहरूलाई चाहिँ भनेको होइन कि, तर यो बहिनीको कुरा सुनेपछि चाहिँ मलाई के लाग्यो भने पहिलाका बाउआमाहरूले किन छोरा खोज्थे भन्दाखेरि सायद यही भएर होला। अहिलेसम्ममा कुनै छोराहरूले म मेरो करियर बनाउँछ, मेरो बाउआमा पाल्दिनँ भनेको सुन्नुभएको छ? छैन नि। तर छोरी मान्छेले ठाडै मेरो करियर बनाउनु छ, म हेर्दिनँ गर्दिनँ, जुन कि आफ्नो जन्म दिने बाउआमा हेऱ्यो भने मेरो करियर ड्यामेज हुन्छ अथवा म सकिन्छु, हो त्यस्तो खालको कुरा गर्दैछ होइन। त्यही भएर छोरा किन खोजे भन्दाखेरि यहीँदेखि थाहा भयो है। अब यसो गर्दै गर्दाखेरि मैले छोरी
मेरो ठुलो पढाइ ठुलो छ ल, हुन्न आमाले मलाई जन्म दियो म मान्छु, तर मलाई अहिलेको लागि मेरो पढाइ नै ठुलो छ। मलाई
आमा ठुलो छैन, तिमीहरूको पढाइ नै ठुलो।
बरु भाउजू ठुलो छ, किनभने।
पछिको भनेकै दाइ भाउजू हो, 3 पुस्तासम्म मान्नुपर्छ दाइ भाउजूलाई नि होइन। आमालाई म मान्छु होइन, यसले मलाई यस्तो नमिठो वचन लाग्छ, जिन्दगीमा नबिर्सिने वचन लाग्छ क्या। दिमाग सत्य हुँदा पनि यसले मलाई राम्रो भनेको छ, कहिले राम्रोले मुखले बोल्यो
दिमाग सत्य र तिमी गर्भमा नआउन अगाडि पो दिमाग थियो।
होइन? दबाई खाएर यो मान्छेले अलरेडी नाटक गरिरहेको छ, तर अहिले चाहिँ नाटक गरेको छैन कि, घरिघरि नाटक गर्छ के, डङ्ग्याउँछ के, छोरी भनेर छ्यामाहरू भनेर हो। तर मलाई माफ गर्नु होला, म आज चाहिँ जान्छु, जे भने पनि जे गरे पनि म आज चाहिँ जान्छु, मलाई थाहा भएन।
अब पठाइदिनु काकी, फेरि तपाईँ दुईटा सम्हाल्नु पर्ला, दुईटा बाँधेर राख्नु पर्ला, पठाइदिनु। सुन्नु न, पठाइदिनु।
कोसँग आएको कान्छी हिजो?
अनि पठाउनु
हिजो उसमा आएको पठाउमा ल्याएको।
तपाईँले फेरि अर्को समस्या हुन्छ, जानु दिनु, फेरि अब डबल समस्या।
यस्तो छोराछोरी साह्रै राम्रो है।
फेरि म यहाँ बसे पनि तपाईँलाई अलरेडी खर्च लाग्छ, म पढ्नै पर्यो, के किन के किन कङ्गालपट्टि होला, विचार गर्नु अगाडि नै।
अहिले हो।
तिमीलाई पढाउनु भन्दा त चुन्ता, अब तिमीलाई मैले बच्चामा थुप्रो लगाइदिएँ, थुप्रो गरेँ, यस्तो छोराछोरी लगाइदिनु खुवाउनु भनेर मलाई नि बरु आफै सुती सुती खान्छु म चाहिँ, त्यस्तो पढाउने खुवाउने चाहिँ गर्दैन क्या। म त आमा स्याहार्नुलाई मात्रै एक हप्ता बस भनेको क्या मैले, त्यो भनेको।
होइन म आमालाई गाउँ पुर्याउने हो भने म जान्छु,
हिजोको डोरी थियो नि,
अनि कहिले आउँछ तिम्रो आमा पुऱ्याउनु जानुलाई?
डह्रो थियो नि, यो त चुटिहाल्छ नि।
म 1 गते बेलुका आउँछु, 2 गते पुर्याउँछु, 3 गते फर्किहाल्छु,
फेरि आएन भने
आउँछु। ल मेरो बाडा भयो, भिडियो गर्नु होइन, बरु म बोलेको भिडियो गर्नु, म जसरी भए पनि आउँछु।
ए सुन है, एक गते आउँछ रे,
बेलुका आउँछु तर बिहान चाहिँ म आउँदिनँ, किनभने
एक गते आएर दुई गते पुऱ्याउनु जान्छ, तर आउनु पर्यो नि फेरि, आएन भने
जान्छु, आउँछु आउँछु, फोन गर्नु, म आउँछु, म फोन गर्छु।
ल यतिजना साथीसँगै आउँछु भने चाहिँ।
ल ल सकल 2 4 6 7 जना।
काकी साथी नै चाहिँदैन।
आमा हुनेहरूले आमाको कदर गर्दैनन्, आमा नहुनेहरूले आमा मरे पाउँदैनन्, हैन? एउटा कुरा चाहिँ बुझ्यो के, तर हुँदा कदर चाहिँ कसैले पनि नगर्ने रहेछ कि, त्यति चाहिँ बुझ्यो।
संसारको सबैभन्दा पहिलो भगवान कोही हुन् भने आमा हुन्। कुनै दिन एकातर्फ भगवानलाई अर्कोतर्फ आमालाई राखेर कुनै एउटा रोज भनेर भन्यो भने त्यो बेलामा भगवान होइन आमा रोज्नु, किनकि त्यो भगवान चिनाउने, भगवान देखाउने र भगवान भन्न लगाउने पनि कोही हो भने पहिलो भगवान आमा नै हुन्। आमा नभए हामीले भगवान चिन्न सक्दैनथ्यौँ, आमा नभए हामीले भगवान देख्न सक्दैनथ्यौँ, आमा नभए यो संसार हेर्न सक्दैनथ्यौँ। त्यसैले संसारको कोही भगवान हो भने पहिलो भगवान आमा हो। त्यसैले आमालाई भगवान सरी पुज्नु। जसरी हामी भगवानको अगाडि गएर दर्शन गर्छौँ, निहुरिन्छौँ, साष्टाङ्ग दण्डवत प्रणति गर्छौँ, हामीले पुज्छौँ, हो त्यसै गरी आमालाई पनि दण्डवत गर्नु, प्रणाम गर्नु, पुज्नु अनि बुझ्नु आमाको मन, अनि बल्ल सच्चा भगवान प्रसन्न हुनेछन् र हाम्रो जीवन धन्य हुनेछ। माता तीर्थ औँसीको सबैलाई शुभकामना।